हेलो गुड मर्निङ सबैलाई है। दसैँ पनि लाग्यो, ह्याप्पी दसैँ सबैलाई। आज चाहिँ मैले अकबरे खोर्सानीलाई कलमी गर्न गइरहेको छु, ग्राफ्टिङ गर्न गइरहेको छु। ग्राफ्टिङ गर्दाखेरि के के चाहिन्छ भन्दाखेरि एउटा कैँची चाहियो, अर्को चक्कु चाहियो, अनि ऱ्यापिङ टेप चाहियो, अनि यो मैले चाहिँ जिप ब्याग लिएको छु है। आज चाहिँ दुईवटा बोट अकबरे खोर्सानीको ग्राफ्टिङ गर्न गइरहेको छु। Stay tune. कलमी गर्नुको लागि चाहिँ यो टेप चाहिन्छ है, यो नाइफ, अनि यो कैँची र यो जिप ब्याग लिएको छु। आज चाहिँ मैले यो दुईवटा बोटलाई लिएको छु। यसलाई चाहिँ म तिनवटालाई चाहिँ जोड दिन गइरहेको छु है। यो दुईवटा बोटलाई चाहिँ अब ग्राफ्टिङ गर्न गइरहेको छु है। अब यसको लागि केही पनि छैन, कैँचीले सर्लक्क यसरी काटिदिने हो, यसरी काटिदिने हो है। यो काटेको बोटको चाहिँ यो बोटको यो हो है, काटेर फेरि मिक्स हुन्छ, यो बोटको यो हो। अब यसलाई चाहिँ यताको उता, उताको यता गरिदिने है। ल अब यसलाई चाहिँ केही छैन, नर्मल है, यसरी काटिदिने हो। एटलिस्ट यसरी चाहिँ हामीले चारवटा चाहिँ राख्ने हो, चारवटा अथवा पाँचवटा है, यसरी राख्ने हो। यो एउटा भयो। अब यो अर्को भयो। यो पातलाई प्रब्लम छैन है। यो दुईटा भयो। अब अर्को यसरी यो चाहिँ एउटा पटको चाहिँ यो रेडी भयो। यसरी राख्यो भने ठिक्क हुन्छ। चारवटा चाहिँ मिनिमम भयो भने एकदम राम्रो हुने रहेछ है। ल अब यसलाई चाहिँ म बनाउनु गइरहेको छु। मैले रेडी बनाउँदैछु है। रेडी बनाउनुको लागि केही पनि छैन, यसरी सर्लक्क यसरी काटिदिने हो। अनि यहाँ चाहिँ छुनु भएन है हातले, यसरी छुयो भने चाहिँ यो अलिक राम्रो हुँदैन। यसरी सर्लक्क गर्ने हो है। यो रेडी भयो एउटा है। अब अर्को फेरि यसलाई मैले चाहिँ यो डाँठभन्दा मुनि लिएको छु है, सर्लक्क यसरी काटिदिने हो, तिखो बनाइदिने हो। अनि यो चक्कु चलाउँदाखेरि चाहिँ अलिक केयर गर्नु है, एकदम सार्प छ है। लु यसरी रेडी भयो है, यो दुईटा भयो। अर्को चाहिँ यसरी गरिदिने हो है। लु यसको यसरी यो तासिदिने हो। यसरी यो तिनवटा तासिसकेँ है। ल अब यो कलमी गर्दाखेरि चाहिँ यो यसको यो डाँठ छ नि, यो स्प्राउट हुने ठाउँ क्या, यसको यो पात जाने हो, त्यहाँनिर गर्नुपर्छ। यसरी अब छट्ट काट्ने हो यसरी है। यो चाहिँ जोइन्ट हो, यहाँ पनि जोइन्ट छ, यसरी काट्ने हो। यो भागमा चाहिँ यसरी सर्लक्क हल्का चिरिदिने है, एकदम सार्प हुन्छ यो चाहिँ, फेरि केयरफुल। एउटा हो, दुईटा, यसरी चिरिदिने है। अब यसको लागि चाहिँ बेटर चाहिँ अब यो छ है, यो चाहिँ खप्प हालिदिने हो यहाँ। अब यो चाहिँ सेम सेम डाँठ भयो भने चाहिँ, सेम साइजको भयो भने चाहिँ एक्सिलेन्ट हुन्छ है। ल यसरी छप्प यसरी यो भयो है। अब यसलाई चाहिँ केही छैन, यो टेपले है सर्लक्क यसरी ऱ्याप गरिदिने होला। सिम्पल, एकदम इजी छ है। अब यहाँ चाहिँ मेक स्योर यहाँ चाहिँ हावा जानु भएन है, एयर लिक चाहिँ हुनु भएन क्या, यहाँ पक्का टाइट गरिदिने है। ल यसरी सर्लक्क मजाले यो मेन चाहिँ यहाँ माथिबाट पनि जानु सक्छ हावा है, यहाँ माथिबाट जानु सक्छ। यसलाई चाहिँ रुई रुई बेरिदिने हो। अनि यो टेप चाहिँ इजी छ क्या यसरी छुट्याउनु। अब यति गरेपछि यो सर्लक्क टाइट भयो, यहाँ चाहिँ एयर लिक हुँदैन, यो रेडी भयो। यसरी हाल्ने हो है, केही छैन, कम्ता मजा आउँछ। ल यसलाई चाहिँ यसरी पक्का दामी बेटारिदिने है, फन फन घुमाइदिने, त्यहाँदेखि त भइहाल्छ। अब यो चाहिँ सर्लक्क यसरी लगाइसक्यो। अब यसको मैले चाहिँ 1 2 3 तिनवटा यति गरेर यहाँ काटिदिँदैछु। अलिक लामो भयो, एटलिस्ट तिनवटा चारवटा भयो भने चाहिँ एकदम राम्रो हुन्छ है। यो ठिकै छ। अब यताको यसरी अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि यो जिप ब्यागले सर्लक्क यसलाई चाहिँ यसरी छोपिदिने, यसरी यो टाइट गरिदिने है। यस्तो भयो। अनि अर्को यसरी चाहिँ टाइट गरिदिने है। ल अब अर्को यो चाहिँ मोटामोटी रेडी हुन आँटे। ग्राफ्टिङ चाहिँ यसरी गरिन्छ है। यो अब मोटा यो रेडी भयो है। अब अर्को यसलाई पनि सेम प्रोसेस है। यो सबै गरिसकेको छु। ए केही छैन, इजी छ। यसरी यसलाई सिरक ओढिदिने, जाडो भयो यसलाई। यस्तो गरिदिने है, सर्लक्क। ल यसरी चाहिँ यो रेडी भयो। अब यसलाई चाहिँ थपक्क सर्लक्क लगेर ग्रिन हाउसमा राख्ने है। यति मात्र छ यसको। अब लास्ट इयर मैले कलमी दुईवटा बोट गरेको थिएँ, एउटा चाहिँ मऱ्यो, एउटा चाहिँ बाँचेको छ। अब त्यो देखाउन गइरहेको छु। ल यो चाहिँ मेरो कलमी गरेको बोट है। ल मजाले पाक्दैछ। ल मजाले आउँदैछ है सर। यो चाहिँ लास्ट इयर मैले कलमी गरेको बोट हो है। ए पाक्न सुरु गरेको छ है। यसरी लठरम्मै फलेको छ है। ल लास्ट इयर मैले कलमी गरेको चाहिँ जोइन भएको चाहिँ यहाँ छ, जोडिएको यहाँ छ है। अनि यहाँ छ यी जोडिएको, जस दामी आएको छ। यो चाहिँ लास्ट इयर मैले कलमी गरेको बोट हो है। कलमी गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यसको हाइट चाहिँ त्यति धेरै ठुलो हुँदैन रहेछ, अल्गो हुँदैन रहेछ। त्यही भएर मलाई चाहिँ मन परेर कलमी गरेको योपालि पनि। यो चाहिँ लास्ट इयर मैले कलमी गरेको बोट हो है। अनि यो पराल लाउनुको कारण चाहिँ अब यो विन्टर लाग्यो, यो पराल लाउँदाखेरि चाहिँ यसको जरा चाहिँ अलिक नकुहिएको जस्तो लाग्यो क्या, त्यही भएर यो चाहिँ अब ग्रिन हाउसमा जान्छ है। अब जाडो महिना पनि सुरु भयो। यसको हाइट चाहिँ, कलमी गरेको बोटको हाइट चाहिँ एकदम अलिक सानो होचो भयो, त्यही भएर होचो अनि अलिक मजाले दानाहरू पनि लाग्यो कि, त्यही भएर चाहिँ कलमी गरेको है। कलमी गर्दाखेरि मजा पनि आउँछ है। ल यस्तो छ बोट चाहिँ। अब मैले कलमी गरेको बोट यो ग्रिन हाउसभित्र राखेको छु है। यो ग्रिन हाउसमा चाहिँ यो चाहिँ मेरो कलमी गरेको बोट हो है। मजाले आएको छ। अनि अब यो नेक्स्ट इयरको लागि रेडी छ है। अनि यो अर्को बोट हो, मजाले आएको छ है। ल पाक्दैछ। पराल लगायो भने चाहिँ अलिक न्यानो हुँदो रहेछ है जरालाई पनि। अब यो चाहिँ कलमी गरेर गरिसकेको बोटहरू चाहिँ यसरी राख्नुपर्छ है। अब नचलाइकन राख्ने हो यसरी। त्यहाँ रुख टमाटर पनि छ। यहाँ चाहिँ सर्लक्क तिते करेला, अलिक यो ढिलो भएछ है। फल्नु त थाल्दैछ यी करेला। यहाँ छ है, यहाँ पनि छ, यता निकै धेरै फल्दो रहेछ हौ, यो चाहिँ मलाई थाहा थिएन है। ग्रिन हाउस चाहिँ यस्तो छ। यहाँ सुकुटी पनि सुकाइरहेको छु है, यसो कहिलेकाहीँ खानु मन लाग्यो भने। लु नेक्स्ट इयरको लागि पनि यस्तो छ बोटहरू आउँदैछ र यो यहाँ पनि छ है नेक्स्ट इयरको लागि। यो पनि बिरुवा चाहिँ टन्नै आउँदैछ। ल।